हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस् नयाँ नयाँ भिडियो पाउनको लागि।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस् नयाँ नयाँ भिडियो पाउनको लागि।
Thank you. Please subscribe my channel. Thank you so much.
Thank you so much.
हामी अहिले मुग्लिन–नारायणघाटको बाटोमा जे देखिरहेका छौँ यो रियलमा खिचिरहेका छौँ। हामीले बाटोहरूमा हेरिरहेका छौँ, देखिरहेका छौँ। हजुरहरूलाई के कुरा प्रश्न गर्न चाहन्छु भन्दाखेरि अहिले बाटो धेरैभन्दा धेरै फराकिलो छ, धेरै सुविधायुक्त भन्नुपर्छ है। एकदम रमाइलो रमाइलो रमाइलोसँग यात्रा गर्न सक्छौँ। यो सँगै छोटो समयमा मुग्लिन–नारायणघाटको जुन सडक खण्ड छ त्यो हामीले छोटो समयमा पार गर्न सक्छौँ। यो बाटो पूर्ण रूपमा निर्माण भइसकेपछि हजुरहरूले याद गर्नुभयो कि भएन, मैले धेरै याद गरिरहेको थिएँ। यो हाम्रो बाटोमा हजुरहरूले देख्न सक्नुहुन्छ, नराम्रो पक्ष एउटा मैले औँलाएँ। बाटोमा धेरैभन्दा धेरै तपाईँको ब्रेकको, गाडीको ब्रेकको जुन हुन्छ नि, हाम्रो गाडीको ब्रेक अब हान्दाखेरिमा चाहिँ जुन रेखाहरू धर्काहरू कोरिएको, जुन घिस्रिएको देखिरहेका छौँ, यसले के जनाउँछ भन्दाखेरि हामी कतै अलि मातिएर ओभर स्पिडमा चलाउँदाखेरि भयानक दुर्घटना हुन सक्ने जोखिम पनि यसले देखाएको छ अहिलेको अवस्थाले। किनकि गाडी स्पिड गतिमा आइरहँदाखेरि, स्पिड गति भइरहँदाखेरि गाडी ठोकिने सम्भावना, दुर्घटना हुने सम्भावना धेरैभन्दा धेरै बढेको मैले महसुस गरेको छु। मलाई त्यस्तो लागिरहेको छ जुन मैले अहिले हेरिरहेको छु। यसमा हजुरहरूले पनि सोच्नु भएको छ होला, अब एक्सिडेन्टको सम्भावना चाहिँ धेरै बढी छ र त्रिशुलीमा गाडी जान सक्ने सम्भावना पनि धेरै रहेको छ। किनकि पूर्ण रूपमा वालहरू, मजबुत वालहरू निर्माण गरिएको छैन। गाडी ठोकिए तापनि गाडी नजाओस् त्रिशुलीमा भनेर कुनै उपायहरू अप्नाएको छैन। हो, यसरी गाडी नहेरिकन ओभरटेक गर्दाखेरिको स्थितिमा नि एक्सिडेन्ट हुने सम्भावना छ धेरैभन्दा धेरै। आशा गरौँ यस्तो दुर्घटनाको खबरहरू धेरै सुन्न नपरोस्, धेरै पनि के धेरै नै कमै सुन्न पाओस्, सकेसम्म त सुन्नै नपाओस्, नपरोस्। तर जे होस्, अब थोरै मात्रै बाटोमा करिब 1 किलोमिटर जति मात्र कालोपत्र गर्न बाँकी छ र त करिब करिब सकिसकेको छ पहिलो चरणको कार्यहरू। र एकदम सजिलो मजाले यात्रा गर्न सक्नुहुन्छ हजुरहरू पनि। फराकिलो बाटो, पहिला त एउटा गाडी मात्रै जाँदाखेरि पनि नछिर्ला कि भन्ने डर हुन्थ्यो, अहिले त दुईवटा गाडी तिनवटा गाडीसम्म मजाले हिँड्न सक्ने स्थिति रहेको छ, सजिलो भएको छ। धेरै सरल किसिमले धेरै सजिलोपूर्ण तरिकाले यात्रा गर्न सक्ने स्थिति आएको छ। धेरै समयपछि, धेरै समयको वेटिङ गरेर बल्ल नयाँ बाटो पाएका छौँ।
यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज सब्सक्राइब गरिदिनुहोस्। र म विश्वदीप डालाकोटी हजुर माझबाट बिदा हुन्छु। नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ। Bye, see you next time.